तिमीले गर्दाखेरि खायो कि बिहान बाख्राले बोरी? तिमीले गर्दा त हो नि। त्यो 100 रुपियाँको किलो बोरी किनेर बाख्रालाई खुवाउने। तिमीले बिहान ढोका लगाइदिए भए त खाने नै थिएन त बाख्राले। हेर्नुहोस् साथीहरू, 100 रुपियाँ किलो बोरी किनेर अहिले 100 ग्राम छ माटामा, सबै बाख्राले खाएको छ। अब साँझ तरकारी के खाने हो, सब यो बुढीको कमालले गर्दाखेरि हो। अनि यिनले ढोका लगाइदिए भए त केही पनि हुन्थेन।
अब फेरि त्यही भएर ढोका नलगाउने मलाई
साथीहरू नमस्कार, म लक्ष्मण, नयाँ ब्लग भिडियोमा स्वागत छ। आज चाहिँ हामी पर गाउँसम्म जाँदैछौँ। त्यहाँ स्पेसल के चिज छ लिन आउनु होला भन्दै थिएँ, के रहेछ, के राखिदिनु भयो रहेछ, हामी लिन जान लाग्छौँ बुढाबुढी भएर होइन। आज बुढीले तरकारी त बाख्रालाई खुवाइहालिन्। अनि त्यो चाहिँ कुखुरा फार्म हो यताको। अनि यता चाहिँ इट्टाभट्टा नजिकै छ, ल हेर्नुहोस्। अनि म पनि बुढीको पछि पछि जाँदैछु।
गाउँकै माया बेग्लै हुन्छ नि, धुलो
यही हो हाम्रो गाउँठाउँ, यस्तो छ। यता यो फार्म भयो। यो हामीहरू यहाँ आइसकेका छौँ। यहाँ बोलाउनु भएको थियो फर्सी लिन, फर्सी दिनुभएको छ।
फर्सी पनि देखाइदिनु कति ठुला।
अनि यहाँ तरकारी खेती गर्नुभएको छ ट्याक्क लाएर।
अब बाख्रा छैनन् माइजू, भए त आफै खानुहुन्थ्यो, यो हालत भएको। ल माइजू म पनि जान्छु, कुराकानी गरौँ।
हामी पनि अब घर जान्छौँ।
तरकारी भएको साँझलाई
आजलाई तरकारी भइगयो।
लजाएर तिमी हाँसेकी,
अजालभरि बरे धानमा के तरकारी पानी दिनकै बिहान चारै भइगयो।
आँखाभरि सपना बोकी, मनभित्रै बसेकी।
मेरो भिडियो यहाँसम्म पनि हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। हेर्नुहोला, यसै गरी माया गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरू, यो चाहिँ पानी फ्याक्ट्री हो हाम्रो टोलको। यता चाहिँ नि तरकारी सरकारी लगाउनलाई सफा हुँदैछ। अनि यहाँदेखि यतातिर पिच बाटो बन्दैछ।
मायालु सुन न, गाउँकै माया बेग्लै हुन्छ।
अब बुढीले खसी र फर्सी उस्तै उस्तै यो बनाउन जानेपछि म बनाउँछु स्पेसल भन्छन् आज। टक्क ल हेर्नुहोस् त, यो बोक्सिनी फुलको झाडी कति राम्रोसँग फुलेको छ होइन। हामी चाहिँ घरको नजिक नजिक आइपुगेका छौँ। ऊ त्यहाँ देखिने निलो निलो कलरको घर हाम्रै हो। आन्टी पनि आइपुग्नु भयो स्कुलबाट।
डाँडामाथि जुन झुल्की
भिडियो आउँछ भोलि, हेर्नु होला आन्टी।
सुनेर मन
त्यो भनेर आन्टीलाई हामीले बिदा गरिदियौँ।
ए है मायालु सुन न, गाउँकै माया बेग्लै हुन्छ नि, धुलो बाटो चौतारी अनि मन को कथा त्यही बुझ्छ नि।
ल साथीहरू, आजको ब्लग मैले यहीँ अन्त्य गर्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला।